को हुन् बालेन? र्यापरदेखि नेता, कडा बोली, फरक सोच र नयाँ राजनीति, यस्तो छ बालेन शाहको असली कहानी। बालेन शाह, जसको वास्तविक नाम बालेन्द्र शाह हो, नेपालका सबैभन्दा चर्चित युवा नेतामध्येका एक हुन्। उनी केवल राजनीतिज्ञ मात्र होइनन्, एक र्यापर, स्ट्रक्चरल इन्जिनियर र नयाँ पुस्ताको राजनीतिक प्रतीक पनि हुन्। काठमाडौँमा जन्मिएका बालेनले सुरुवातमा र्याप सङ्गीत मार्फत युवाको आवाज उठाए। उनका गीतहरूमा भ्रष्टाचार, बेरोजगारी, अन्याय, अवसरको अभाव र देशको बिग्रदो अवस्था विरुद्धको आवाज स्पष्ट सुनिन्थ्यो। त्यति बेला धेरै युवाले पहिलो पटक महसुस गरे, कोही यस्तो पनि छ जसले उनीहरूको रिस, निराशा र आशालाई खुलेर शब्द दिएको छ। सङ्गीतबाट बनाएको यही बोल्ड इमेज पछि उनलाई राजनीतिमा अलग बनायो। उनी ट्रेडिसनल नेता जस्तो भाषणमा मात्र सीमित भएनन्, बरु सिस्टमलाई सिधै प्रश्न गर्ने, गलतलाई खुला रूपमा चुनौती दिने र युवाको पक्षमा बोल्ने व्यक्तित्वका रूपमा अगाडि आए। 2079 सालको स्थानीय तह निर्वाचनमा उनी काठमाडौँ महानगरपालिकाको मेयर बने। स्वतन्त्र उम्मेद्वार भएर जित्नु आफैमा एउटा ऐतिहासिक राजनीतिक सन्देश थियो, किनकि त्यो जित केवल एक व्यक्तिको जित मात्र थिएन। त्यो जित पुरानो दलप्रतिको जनआक्रोश, युवाको परिवर्तन चाहना र नयाँ राजनीतिक विकल्पप्रतिको विश्वासको प्रतीक थियो। त्यसपछि बालेनको राजनीतिक उचाइ झन बढ्दै गयो। 2082 सालको निर्वाचनबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराएर उनी सांसदमा निर्वाचित भए र त्यसपछि प्रधानमन्त्रीसम्मको जिम्मेवारीसम्म पुगे। यो यात्रा सामान्य थिएन। र्यापरबाट सुरु भएको आवाज मेयर हुँदै राष्ट्रिय राजनीतिसम्म पुग्नु नेपालको राजनीतिक इतिहासमा एउटा असाधारण मोडको रूपमा हेरिएको छ। बालेनको सबैभन्दा ठुलो विशेषता भनेको उनको सिधा, स्पष्ट र कडा बोल्ने शैली हो। उनी लोकप्रिय बन्ने भन्दा पनि आफ्नो कुरा स्पष्ट ठोकेर राख्ने नेता भनेर चिनिन्छन्। उनले धेरै पटक देखाएका छन्, उनी सम्झौताको लागि होइन, आफ्नो अडानका लागि चिनिन चाहन्छन्। उनको अर्को बलियो पक्ष भनेको उनी पुरानो राजनीतिक संस्कारभन्दा बाहिर देखिन्छन्। ठुला दलको परम्परागत भाषा, पुराना शैली र लामो आश्वासनभन्दा फरक बालेनले छोटो तर प्रभावशाली सन्देश मार्फत जनतासँग सम्बन्ध बनाएका छन्। तपाईँलाई बालेन शाह कस्तो लाग्छन्, कृपया कमेन्ट गर्नुहोला।